विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले 2 नम्बरसम्मका विषयवस्तुहरू पढिसक्यौँ। अब हामी 3 नम्बरको विषयवस्तुमा जाँदैछौँ, रगतका कार्यहरू। भाइ बहिनीहरूलाई यसमा रगतका कार्यहरूबाट इक्जामकै हिसाबमा पनि रगतको कुनै एक कार्य लेख्नुहोस् भनेर आउँछ, कहिलेकाहीँ ग्रुप बीमा रगतका 2 कार्य लेख्नुहोस् भनेर आइदिन सक्छ र यही क्वेसन ग्रुप सीमा आयो भने रगतका 3 कार्यहरू लेख भनेर आउँछ। त्यस्तो 3वटा कार्य लेख भनेको अवस्थामा चाहिँ जस्तै यहाँ यसका रगतका मुख्य 3टा कार्य नै त्यही हुन्छ। परिवहन, हेर्नु त, परिवहन, नियन्त्रण र सुरक्षा। यसको एकदमै महत्त्वपूर्ण 3वटा काम चाहिँ परिवहन, नियन्त्रण र सुरक्षा हो। अब परिवहनमा चाहिँ परिवहन भनेको एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हो। यसले एक ठाउँबाट अर्को ठाउँमा के पुर्याउँछ त भन्दा हर्मोन पुर्याउँछ। हाम्रो शरीरको रगतको माध्यमबाट एक ठाउँमा उत्पन्न भएको हर्मोनलाई शरीरका विभिन्न ठाउँमा हर्मोनलाई पुर्याउने काम गर्छ। त्यस्तै गरेर पौष्टिक तत्त्वहरूलाई त्यही हर्मोनसँग खानेकुरा उसमा घोलेर रगतमा घोलको माध्यमबाट पौष्टिक पदार्थहरू पठाउने काम गर्छ भने हामीले श्वास प्रश्वास क्रिया गर्दाखेरि लिएको जुन अक्सिजन छ त्यो अक्सिजनलाई पनि परिवहनको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। त्यसकारण यो कुनै 3टा कार्य लेख्नुहोस् अथवा यसका कार्यहरू लेख्नुहोस् भन्ने टाइपको क्वेसनहरू आएको बेलामा हामीले त्यही परिवहनका जुन 3टा कुराहरूलाई परिवहन गर्छ भनेर लेखेका कुराहरू छ त्यसलाई अलग्गै बुँदा बनाएर पनि लेख्न सकिन्छ। हर्मोनलाई परिवहन गर्छ, पौष्टिक पदार्थलाई परिवहन गर्छ अथवा अक्सिजनलाई परिवहन गर्छ भन्न पनि मिल्छ। त्यस्तै नियन्त्रण भनेको चाहिँ यसले तापक्रम र रासायनिक पदार्थको मात्रा, हाम्रो शरीरलाई चाहिने जुन रासायनिक पदार्थहरू छ त्यो रासायनिक पदार्थको मात्रालाई पनि नियन्त्रण गर्छ र हाम्रो शरीरको तापक्रम पनि यसले नियन्त्रण गर्छ। अनि अर्को भाइ बहिनीहरू सुरक्षा भनेको छ, सङ्क्रमित ठाउँमा सेता रक्तकोष, सङ्क्रमित ठाउँमा यसले सेता रक्तकोषहरू पुर्याउने र ग्लोबुलिन भन्ने जुन पदार्थ छ त्यसले रोगबाट सुरक्षा दिने काम गर्छ। जस्तै पहिलो नम्बर त सङ्क्रमित ठाउँमा यसले सेता रक्तकोषहरूलाई अथवा डब्लुबिसीलाई पुर्याउने काम गर्छ। डब्लुबिसीलाई पुर्याउँछ, जहाँनिर हाम्रो घाउ भयो, सङ्क्रमित भयो, त्यो ठाउँमा डब्लुबिसीलाई पुर्याउँछ। त्यसरी पुर्याएको जुन डब्लुबिसी छ त्यो डब्लुबिसीमा चाहिँ ग्लोबुलिन भन्ने जुन पदार्थ छ त्यो पदार्थ उत्पन्न हुन्छ, त्यहाँ रहिरहेको हुन्छ, जसले रोगबाट यसलाई सुरक्षा दिने काम गर्छ। त्यस्तै 4 नम्बरमा छ भाइ बहिनीहरू मानव मुटु। अब हामी यहाँ मानव मुटुको चित्रको बारेमा, मानव मुटुको चित्र बनाउने कुराहरू, चित्र कस्तो हुन्छ भन्ने कुराहरू, मानव मुटुको चित्रहरूको बारेमा हामीले अगाडि अध्ययन गर्छौँ। जस्तै यहाँ के भनेको छ भने मानव मुटुमा मानव शरीरको छातीभित्र र फोक्सोको बिचमा रहेको कार्डियक मांसपेशीले बनेको अङ्ग मुटु हो। अब यहाँनिर भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने छातीभित्र हुन्छ, फोक्सोको बिचमा हुन्छ र केले बनेको हुन्छ भन्दा कार्डियक मांसपेशीले बनेको हुन्छ। कार्डियक मांसपेशीले बनेको छातीभित्र फोक्सोमा रहेको, फोक्सोको बिचमा, दुईटा फोक्सोको बिचमा रहेको जुन महत्त्वपूर्ण भाग छ त्यो महत्त्वपूर्ण भाग चाहिँ मानव मुटु हो। र यो मानव मुटुलाई बाहिरबाट एक प्रकारको पातलो झिल्लीले, आवरणले घेरेको हुन्छ। त्यो घेरेको आवरण अथवा त्यो पातलो झिल्लीलाई चाहिँ पेरिकार्डियम भनेर भनिन्छ। र त्यही पेरिकार्डियमभन्दा भित्रतिर भाइ बहिनीहरू एक प्रकारको झोल हुन्छ, त्यसलाई पेरिकार्डियल झोल, पेरिकार्डियल रसायन भनेर पनि भनिन्छ। भाइ बहिनीहरूलाई भर्खर त्यहाँ हामीले मानव मुटुको बारेमा केही कुराहरू भने, जस्तै पेरिकार्डियल मांसपेशीले बनेको छातीको बिचमा अथवा छातीमा हुने दुई फोक्सोको बिचमा पाइने जुन अङ्ग छ त्यो अङ्ग चाहिँ मानव मुटु हो। त्यो मानव मुटुमा चारवटा कोठाहरू रहेका हुन्छन्। ती चारवटा कोठाहरू चाहिँ दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल र बायाँ भेन्ट्रिकल हुन्। अथवा मुटुका चार कोठाहरू के के हुन्, कहिलेकाहीँ भाइ बहिनीहरूलाई मुटुका चार कोठाहरू के के हुन् भनेर यो इक्जामको रूपमा पनि इक्जाममा आउँछ यो। एकचोटि हेर्नु त, मुटुका चार कोठाहरू दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। सजिलो छ, त्यस्तो गाह्रो छैन। दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल। अब भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भने दायाँ अरिकल दायाँतिर हुन्छ, हाम्रो मुटुको दायाँ भागतिर माथि हुन्छ भने भेन्ट्रिकल तल हुन्छ। यसरी दायाँ अरिकल, दायाँ भेन्ट्रिकल दायाँतिरको भागमा माथि र तल हुन्छ भने बायाँ अरिकल र बायाँ भेन्ट्रिकल हाम्रो मुटुको बायाँ भागमा अथवा देब्रे भागमा माथि र तल हुन्छ। यसरी माथि भएको भाग चाहिँ अरिकल हो भाइ बहिनीहरू, तल भएको भाग चाहिँ भेन्ट्रिकल हो। यो चारवटा कोठामा हुन्छ, दायाँ र बायाँ गरी दुईतिर हुन्छ। त्यसकारण दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल बायाँ भेन्ट्रिकल। यसरी बुझ्नलाई सजिलो पनि छ। मुटुका चार कोठाहरूको नाम लेख्नुहोस् भनेर कहिलेकाहीँ भाइ बहिनीहरूलाई 1 नम्बर 2 नम्बरको क्वेसनहरूमा यो सोध्ने पनि गर्छ, त्यसलाई एकपटक ख्याल गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रगतका कार्यहरूको बारेमा अध्ययन गर्दैछौँ।
रगतका कार्यहरू मुख्य तीन प्रकारका हुन्छन्। अब हामी रगतका कार्यहरूमा तीन प्रकारका कार्यहरूमा जस्तै परिवहन भन्छ। परिवहन भनेको चाहिँ कस्तो हो भने एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम हो। यस्तो पुर्याउने काममा चाहिँ यसले के के को परिवहन गर्छ त भन्दा हर्मोनको परिवहन गर्छ, पौष्टिक तत्त्वको परिवहन गर्छ र अक्सिजनको परिवहन गर्छ। त्यस्तै भाइ बहिनीहरू अर्को काम छ नियन्त्रण। यसले नियन्त्रण गर्ने भनेको रासायनिक पदार्थको मात्रालाई नियन्त्रण गर्छ र अर्को चाहिँ तापक्रमलाई नियन्त्रण गर्छ। हाम्रो शरीरको तापक्रमलाई नियन्त्रण गर्ने काम यो रगतमा भएको रगतले गर्ने कार्यभित्र पर्छ। त्यस्तै भाइ बहिनीहरू अर्को तेस्रो कार्य छ सुरक्षा। सुरक्षा भनेको रगतमा भएको जुन डब्लुबिसी छ त्यो डब्लुबिसीले जुन ठाउँमा सङ्क्रमण भएको छ त्यो सङ्क्रमण भएको ठाउँमा गएर यसलाई सुरक्षा दिने काम गर्छ, अथवा त्यहाँ भएको जुन ग्लोबुलिन भन्ने पदार्थ हो त्यो ग्लोबुलिन भन्ने पदार्थले रोगबाट सुरक्षा दिने काम गर्दछ। यसरी रगतका कार्यहरू मुख्य तीन प्रकारका छन् भन्दाखेरि परिवहन, नियन्त्रण र सुरक्षा भनेर मुख्य तीन कार्य हुन्छ। त्यसभित्र पनि फेरि हामीले परिवहनभित्र केलाई परिवहन गर्छ, नियन्त्रण केलाई नियन्त्रण गर्छ अनि सुरक्षा कसरी सुरक्षा गर्छ भन्ने कुरालाई प्रश्न पार्नुपर्छ। अब अर्को योभन्दा तल हेर्नु त भाइ बहिनीहरू नम्बर 4 मा आयो मानव मुटु। मानव मुटु भनेको मानव शरीरको छातीभित्र फोक्सोको बिचमा रहेको कार्डियाक मांसपेशीले बनेको जुन अङ्ग छ त्यो अङ्गको नाम चाहिँ मुटु हो। मुटुलाई यो एक प्रकारको झिल्लीले ढाकेको हुन्छ, त्यो झिल्लीलाई पेरिकार्डियम झिल्ली भनेर भनिन्छ। र भाइ बहिनीहरू यो पेरिकार्डियम झिल्लीको जुन भित्रतिर हुन्छ त्यो पेरिकार्डियम झिल्लीभन्दा भित्रतिरको एउटा तरल पदार्थ हुन्छ, त्यो तरल पदार्थलाई पेरिकार्डियल फ्लुइड पनि भन्ने गरिन्छ र त्यो पेरिकार्डियल फ्लुइडले यो मुटुलाई सुरक्षा दिने काम पनि गर्छ। त्यस्तै गरेर मुटुको बनावटमा अब हेर्नुहोस् त भाइ बहिनीहरू मुटुका चार कोठाहरू हुन्छन्। चार कोठाहरू भन्नाले मुटुलाई चारवटा कोठामा बाँडेको हुन्छ, माथिका दुई कोठा र तलका दुई कोठा। माथिका जुन दुई कोठा छन् त्यसलाई चाहिँ दायाँ, माथिका दुई कोठालाई अरिकल र भेन्ट्रिकल, दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल बायाँ भेन्ट्रिकल, यसरी माथिकोलाई चाहिँ अरिकल तलकोलाई चाहिँ भेन्ट्रिकल भनेर भन्ने गरिन्छ। दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल बायाँ भेन्ट्रिकल भन्ने हुन्छ। यो चार कोठाहरू मुटुका यी चार कोठाहरूमा जस्तै दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल र बायाँ भेन्ट्रिकल, यो मुटुका चार कोठाहरू हुन्। ल हेर्नु त भाइ बहिनीहरू, यो कहिलेकाहीँ मुटुका चार कोठाहरू लेख्नुहोस् भन्यो भने दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल बायाँ भेन्ट्रिकल भनेर लेखिदिने। यो मुटुमा भएका जुन चार कोठाहरू छन् त्यो चार कोठाहरूलाई चाहिँ दायाँ अरिकल दायाँ भेन्ट्रिकल, बायाँ अरिकल बायाँ भेन्ट्रिकल भनिन्छ। यसरी दायाँतिरको भागमा दायाँ अरिकल र दायाँ भेन्ट्रिकल हुन्छ भने बायाँतिरको भागमा बायाँ अरिकल र बायाँ भेन्ट्रिकल हुन्छ। दायाँतिर भएको जुन माथिको भाग छ त्यो अरिकल हो भने तलको भाग भेन्ट्रिकल हो र बायाँतिर भएको जुन भाग छ त्यो माथिको भाग अरिकल र तलतिरको भाग चाहिँ भेन्ट्रिकल हो। यो जुन भाइ बहिनीहरूले त्यहाँ चित्रमा देखिरहनु भएको छ। अब योभन्दा पछाडि हामीले मुटुका भल्भहरूको बारेमा पढ्छौँ। त्यहाँ जसरी मुटुमा चार कोठाहरू छन् त्यसै गरी मुटुमा पनि भल्भहरू पनि छ। जस्तै पहिलो भल्भ हेर्नु त ट्राइकस्पिड भल्भ अथवा यसलाई दायाँ अर्टियो भेन्ट्रिकुलर भल्भ पनि भनिन्छ। यो दायाँ अर्टियो भेन्ट्रिकुलर भल्भ कहाँ हुन्छ त भाइ बहिनीहरू? दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा। दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा जुन भल्भ हुन्छ त्यो भल्भलाई चाहिँ ट्राइकस्पिड भल्भ भनिन्छ र यो ट्राइकस्पिड भल्भलाई दायाँ अर्टियो भेन्ट्रिकुलर भल्भ भनिन्छ। अथवा दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा भएको जुन भल्भ छ त्यो भल्भको नाम चाहिँ ट्राइकस्पिड भल्भ हो। त्यस्तै भाइ बहिनीहरू यो ट्राइकस्पिड भल्भ पछि हाम्रो अर्को बाइकस्पिड भल्भ भन्ने छ। यो बाइकस्पिड भल्भलाई मिट्रल भल्भ पनि भनिन्छ, बाइकस्पिड भल्भ अथवा मिट्रल भल्भ, र यसलाई बायाँ अर्टियो भेन्ट्रिकुलर भल्भ भनिन्छ। बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा, माथि चाहिँ सजिलो छ, दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा, दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा हेर्नु त, तल चाहिँ छ बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा। यसरी दायाँ अरिकल र भेन्ट्रिकलको बिचमा हुने भल्भ चाहिँ ट्राइकस्पिड भल्भ भयो भाइ बहिनीहरू। अनि यो बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा हुने जुन भल्भ छ त्यो चाहिँ बाइकस्पिड भल्भ हो र बाइकस्पिड भल्भलाई मिट्रल भल्भ पनि भनिन्छ। कहिलेकाहीँ भाइ बहिनीहरूलाई मिट्रल भल्भ भनेको के हो भन्यो भने यही बाइकस्पिड मिट्रल भनेको एउटै हो, यही बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा हुने भल्भलाई मिट्रल भल्भ भनिन्छ भनेर भन्नुपर्छ। अब अर्को भल्भ हेर्नु त पल्मोनरी भल्भ।
यो भल्भ दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा हुन्छ। दायाँ भेन्ट्रिकल र पल्मोनरी भल्भको बिचमा, के अरे पल्मोनरी धमनीको बिचमा हुने जुन भल्भ छ त्यो भल्भलाई पल्मोनरी भल्भ भनिन्छ। अर्को हेर्नु त एओर्टिक भल्भ, बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा, बायाँ भेन्ट्रिकल र एओर्टाको बिचमा हुने जुन भल्भ छ त्यो भल्भलाई चाहिँ एओर्टिक भल्भ भनिन्छ। यसरी हामीले भल्भको बारेमा पढ्यौँ। अब भाइ बहिनीहरू, योभन्दा पछाडि यो पेरिकार्डियल फ्लुइड, मैले भाइ बहिनीहरूलाई योभन्दा अगाडि पेरिकार्डियल झिल्ली भन्ने जुन कुरा आएको थियो त्यहाँ पनि केही कुराहरू बताएँ। त्यहाँ पेरिकार्डियम भनेको थियो, यहाँ पेरिकार्डियल फ्लुइड भनेको छ। यो फ्लुइड भनेको एक प्रकारको तरल पदार्थ हो, झोल पदार्थ हो। त्यही भएर मुटुलाई घेरेको जुन पेरिकार्डियम भन्ने आवरण छ, पातलो आवरण, त्यो आवरणको भित्रतिर एक प्रकारको तरल पदार्थ हुन्छ, जुन तरल पदार्थलाई चाहिँ पेरिकार्डियल फ्लुइड भनेर भनिन्छ। र यो पेरिकार्डियल फ्लुइड पारदर्शक झोल पदार्थ हो। यसले अब भाइ बहिनीहरूले बुझिहाल्नु पर्यो, बाहिरतिर आवरण छ, भित्रतिर मुटु छ र त्यो बिचमा पेरिकार्डियल फ्लुइड छ भन्नुको अर्थ ए मुटुलाई यसले सुरक्षा दिने काम गर्छ, घर्षण हुनबाट बचाउँछ। यो कहिलेकाहीँ भाइ बहिनीहरूलाई पेरिकार्डियल फ्लुइड भनेको के हो, यसको कार्य लेख्नुहोस् भनेर आउन सक्छ। त्यस्तो आएको बखतमा चाहिँ हामीले त्यसलाई 2 नम्बरको क्वेसनहरू आएको बेलामा त्यसरी लेख्नुपर्ने हुन्छ। यसमा कहिलेकाहीँ पेरिकार्डियल फ्लुइड मात्रै भनेको के हो भन्छ, कहिलेकाहीँ पेरिकार्डियल फ्लुइड भनेको के हो, यसका दुई कार्य लेख्नुहोस् भनेर आउँछ। त्यसलाई त्यसरी 2 नम्बर आउँदाखेरि दुई कुराहरू सोधिरहेको हुन्छ भने 1 नम्बरको ग्रुप एमा आएका क्वेसनहरूमा चाहिँ एउटा कुरा मात्रै सोधेको हुन्छ, त्यसलाई ख्याल गर्नु पर्यो भाइ बहिनीहरूले। ल भाइ बहिनीहरू, यहाँ मैले अहिले पनि भनिसकेँ, त्यही कुरा फेरि यहाँ आयो। हेर्नु त, यो पेरिकार्डियल फ्लुइडका कार्यहरू। पेरिकार्डियल फ्लुइडले जस्तै माथिको घर्षण कम हुन्छ, दुईटाको बिचमा घर्षण हुन दिँदैन। जस्तै सुरुमा छ नि मुटुले राम्रोसँग पम्प गर्न सहयोग गर्छ, त्यहाँ फ्लुइड भएको कारणले मुटुले सजिलैसँग पम्प गरिदिन्छ। दोस्रोमा छ खुम्चने र फुक्ने प्रक्रियाको थर्काइको असर अन्य अङ्गमा पर्दैन। जुन खुम्चने र फुक्ने, मुटुहरू खुम्चने र फुक्ने गर्दाखेरि थर्किने काम हुन्छ, त्यो थर्किने जुन असर हो त्यो असर अरू अङ्गमा पर्दैन। त्यहाँ थर्किए पनि त्यसको असर अरूलाई गरेर अरूलाई धक्का दिने टाइपको त्यो हुँदैन, जुन काम चाहिँ यो पेरिकार्डियल फ्लुइडले गर्दछ। यसरी यसका कार्यहरू लेख भनेर 3टा पोइन्टसम्म पनि आउन सक्ने भयो। त्यो 3टा पोइन्ट चाहिँ कहिलेकाहीँ 3 नम्बरको क्वेसनहरूमा पनि त्यसरी सोध्न सक्छ। त्यस्तै अर्को चौथो पोइन्ट पनि सोध्यो भने मुटुलाई बाहिरी चोटपटक र धक्काबाट बचाउँछ। अब यसको अर्थ चाहिँ कस्तो भयो भने बाहिरबाट जुन चोट लाग्छ, मुटुलाई चोट लाग्छ, त्यहाँ त बाहिर एउटा झिल्ली छ, झिल्लीले छेकिहाल्छ। झिल्लीभन्दा भित्रतिर त्यो तरल पदार्थ भयो भने चोटपटक कम लाग्छ, धक्का र चोटपटक भित्र मुटुमा सोझै जान पाउँदैन। त्यो फ्लुइडले त्यसलाई घर्षण हुनबाट जोगाएर भित्र चोटपटक लाग्ने काममा चाहिँ जोगाउँछ, अथवा थोरै भए पनि त्यसले भित्रतिर चोटपटक घर्षण हुनबाट जोगाएर चोटपटकलाई समेत सजिलो पारिदिन्छ अथवा सजिलोसँग लाग्न पाउँदैन। अब रक्तनलीहरूको पालो आयो भाइ बहिनीहरू। यो 6 नम्बरमा हाम्रो रक्तनलीहरू छ। शरीरका विभिन्न भागमा शुद्ध रगतहरू पुर्याउने र विभिन्न भागमा पुगेर अशुद्ध भएको रगतलाई मुटुमा ल्याई फेरि शुद्ध बनाएर, हैन, मुटुमा ल्याएर फेरि शुद्ध बनाएर शरीरका विभिन्न भागमा पुर्याउने कामहरू निरन्तर रूपमा हुन्छ, जुन प्रक्रियालाई चाहिँ हामीले रक्त संचार प्रक्रिया भनेर भन्छौँ। त्यो रक्त संचार प्रक्रियाको एकदम प्रमुख भाग भनेकै रक्तनलीहरू हो। त्यही रक्तनलीहरू हाम्रो शरीरमा कति छन्, ती रक्तनलीहरू कसरी कुन कुन रगतहरू बोक्छन् भन्ने बारेमा हामी यहाँ अहिले अध्ययन गर्नेछौँ। र पहिलो नम्बर रक्तनलीहरू भनेको के हो त? रक्तनलीहरू भनेको के हो भाइ बहिनीहरू हेर्नु त, शरीरका विभिन्न भागमा शुद्ध रगत पुर्याउने र विभिन्न भागमा शुद्ध रगत पुगी शरीरले विभिन्न प्रकारका कोषहरूमा समेत शुद्ध रगत पुगेर अक्सिजनयुक्त शुद्ध रगतले त्यहाँ एक प्रकारको शक्ति दिन्छ। यसरी दिएको शक्तिको आधारमा हामी कार्य गर्न सक्ने हुन्छौँ र त्यहाँबाट फेरि रगत फर्केर पुनः मुटुमै नै आउने गर्छ। यसरी शुद्ध रगत शरीरका विभिन्न भागमा जाने र अशुद्ध रगत फेरि मुटुमा आउने जुन प्रक्रिया निरन्तर रूपमा हुन्छ, त्यो निरन्तर प्रक्रिया गराउनको लागि त्यहाँ विभिन्न प्रकारका रक्तनलीहरूले काम गरिरहेका हुन्छन्। तिनै रक्तनलीहरू, तिनै रगत बोक्ने नलीहरूलाई नै रक्तनलीहरू भनेर भनिन्छ। अब भाइ बहिनीहरू, रक्तनलीको बारेमा भाइ बहिनीहरूले बुझिसक्नुभयो। अब रक्तनली कुन कुन रक्तनलीहरू छन् त्यसको बारेमा एकचोटि हेर्नुहोस्। जस्तै पहिलो नम्बर शुद्ध रगत विभिन्न भागमा पुर्याउने र विभिन्न भागमा पुगिसकेपछि अक्सिजनयुक्त शुद्ध रगत विभिन्न भागमा पुगी फेरि अशुद्ध भएको रगतलाई मुटुमा ल्याई शुद्ध बनाउनको लागि विभिन्न प्रकारका रगत बोक्ने नलीहरू हाम्रो शरीरमा छन्।
तिनै नलीहरूलाई रक्तनली भनिन्छ। र पहिलो नलीको बारेमा हेर्नुहोस् त, धमनी भनेर लेखेको छ। धमनी भनेको हाम्रो शरीरमा शुद्ध रगत बोक्ने, शुद्ध रगतलाई शरीरका विभिन्न भागमा पुर्याउने जुन रक्तनलीहरू छ त्यो रक्तनलीहरूलाई चाहिँ धमनी भनेर भनिन्छ। यो एउटा कुरा ख्याल गर्नुहोस्, यो धमनीमा यो भल पनि हुँदैन र यसका भित्ताहरू जुन रक्तनलीका भित्ताहरू छन् त्यो भित्ताहरू चाहिँ बाक्लो हुन्छ। किन भनेर कहिलेकाहीँ हामीले जान्नु पनि पर्छ यसमा। कहिलेकाहीँ धमनीको भित्ता बाक्लो हुन्छ किन भनेर भनिदिन्छ। त्यसको अर्थ कस्तो हो भने, के अरे त्यसको काम के हो भने बाक्लो भइदियो भने अब जस्तै शुद्ध रगत त रगतले पम्प गरेर पठाउने हो, यसरी पम्प गरेर पठाउँदाखेरि फोर्सले माथि रगतहरू जाने गर्छ। त्यो फोर्सले गएको रगतहरू लाई थाम्नको लागि, चापलाई थाम्नको लागि, रगतको चापलाई थाम्नको लागि यसका भित्ताहरू चाहिँ अरू शिराको भन्दा अन्य रक्तनलीको भन्दा चाहिँ बाक्लो हुन्छ भाइ बहिनीहरू। त्यस्तै अर्को पल्मोनरी धमनी भनेको छ। अब भाइ बहिनीहरूले एउटा कुरा यहाँ के बुझ्नु पर्यो भने मुटुबाट अशुद्ध रगत फोक्सोमा लैजान्छ। त्यही मुटुबाट फोक्सोमा अशुद्ध रगत लैजाने जुन धमनी छ त्यो धमनी चाहिँ पल्मोनरी धमनी हो। भाइ बहिनीहरूले यहाँनिर के बुझ्नु पर्यो भने धमनीले शुद्ध रगत बोक्छ तर पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ। किनभने पल्मोनरी धमनी चाहिँ मुटुको दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगतलाई फोक्सोमा पुर्याउने काम गर्छ र फोक्सोबाट शुद्ध भएर फेरि पल्मोनरी शिराले ल्याउने काम गर्छ। त्यही भएर धमनी मात्रै भन्यो भने शुद्ध रगत बोक्ने, पल्मोनरी धमनी भन्यो भने अशुद्ध रगत बोक्ने। यसरी कुन धमनीले शुद्ध रगत बोक्छ, कुन धमनीले अशुद्ध रगत बोक्छ भन्यो भने पल्मोनरी धमनीले भन्नु पर्यो। यो कुरा ख्याल गर्नु पर्यो। यो कहिलेकाहीँ शुद्ध रगत बोक्ने र अशुद्ध रगत बोक्ने रक्तनलीहरूको नाम लेख्नुहोस् भन्ने आयो भने पनि हामीले यसलाई सम्झिनुपर्छ। त्यस्तै मुटुको दायाँ भेन्ट्रिकलबाट शुद्ध रगत फोक्सोमा शुद्ध गर्नका लागि लैजाने नली पल्मोनरी धमनी हो, मैले माथि भनिसकेँ। अब अर्को छ यसले अशुद्ध रगत बोक्छ, यो कुरा ख्याल गर्नु पर्यो। अब त्यस्तै अर्को हेर्नु त भाइ बहिनीहरू, शरीरका विभिन्न भागबाट अशुद्ध रगत मुटुमा पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। यसको भित्ता पातलो हुन्छ र यसमा भल पनि हुन्छ जसले रगत एउटै दिशामा प्रवाह गर्न मद्दत गर्छ। भाइ बहिनीहरूले यहाँ देखिसक्नुभयो। पहिलो नम्बर हामीले के बुझ्नु पर्यो भने अशुद्ध रगत बोक्ने रक्तनली चाहिँ शिरा हो। अशुद्ध रगत बोक्छ भन्ने बित्तिकै भाइ बहिनीहरूले के बुझ्नुहोस् भने विभिन्न भागमा अक्सिजनयुक्त रगत पुगिसकेको हुन्छ र त्यहाँ पुगेको जुन रगत छ त्यो रगतमा अक्सिजनयुक्त रगतले त्यहाँ हाम्रो शरीरका विभिन्न कोषलाई शक्ति दिने काम गर्छ। त्यो शक्ति दिएर काम गरिसकेपछि अब काम नलाग्ने भएको जुन रगत छ त्यो रगत फेरि शुद्ध हुनको लागि फेरि मुटुमा फर्किनुपर्छ। त्यही मुटुमा फर्काउने जुन रक्तनली छ त्यो रक्तनलीको नाम चाहिँ शिरा हो र यो शिरामा भल पनि हुन्छ जसले रगतलाई सही बाटोमा ल्याउन मद्दत गर्छ। यो धमनीको तुलनामा यसमा जुन रगतको वेग छ त्यो वेग अथवा चाप छ त्यो चाप कम हुने भावनाले पनि यसको कोषभित्ताहरू पातलो हुन्छ। यसरी भाइ बहिनीहरूले यो शिराको बारेमा त्यसरी बुझ्नु पर्यो। अब यो शिरापछि अर्को पल्मोनरी शिरा भन्ने छ। पल्मोनरी शिरा अहिले भर्खर भाइ बहिनीहरूले पल्मोनरी धमनीको बारेमा पढ्नुभयो। अशुद्ध रगत हैन, अशुद्ध रगत मुटुबाट फोक्सोमा लैजाने नलीलाई चाहिँ पल्मोनरी धमनी भनिन्छ र शिरा चाहिँ पल्मोनरी शिरा भन्यो फेरि फोक्सोमा शुद्ध भएको रगत फेरि मुटुमा ल्याउने काम अर्को रक्तनलीले गर्छ। त्यो रक्तनली चाहिँ पल्मोनरी शिरा हो। यसरी पल्मोनरी शिराले चाहिँ फेरि शुद्ध रगत बोक्छ। भाइ बहिनीहरूले यहाँ बुझ्नुपर्ने कुरा के भयो भने अब चारवटा रक्तनलीको बारेमा हामीले पढ्यौँ, धमनी, पल्मोनरी धमनी, शिरा, पल्मोनरी शिरा। धमनीले शुद्ध रगत बोक्छ तर पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ। शिराले अशुद्ध रगत बोक्छ तर पल्मोनरी शिराले चाहिँ शुद्ध रगत बोक्छ। यसलाई एकदम भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहोला। त्यस्तै अब अर्को रक्तनलीको बारेमा भइसक्यो। अब हामी रक्त सञ्चार क्रियाका प्रकार भनेर यसको बारेमा पढ्छौँ। रक्त सञ्चार क्रियाका प्रकार, रक्त सञ्चार क्रियालाई चाहिँ दुई प्रकारमा विभाजन गर्छ अथवा रक्त सञ्चार क्रिया चाहिँ दुई प्रकारले हुने गर्छ। जस्तै हेर्नुहोस्, एउटा सिस्टमिक रक्त सञ्चार र अर्को पल्मोनरी सञ्चार। सिस्टमिक रक्त सञ्चार र पल्मोनरी सञ्चार। सिस्टमिक रक्त सञ्चार भनेको मुटु र फोक्सो बीच हुने रक्त सञ्चार बाहेक भनेको छ भाइ बहिनीहरू। यहाँनिर अलिकति कुरो बुझ्नु होला, मुटु र फोक्सो बीच हुने सञ्चार यसमा पर्दैन। यसले मात्रै मुटु र शरीरका विभिन्न अङ्गबीच धमनी र शिराद्वारा हुने रक्त सञ्चार भनेको छ कि। अब भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भने मुटु र फोक्सोको बीचमा हुने रक्त सञ्चार बाहेकका अन्य रक्त सञ्चारहरू जसमा धमनीले शुद्ध रगत बोक्ने र शिराले अशुद्ध रगत बोक्ने काम हुन्छ, त्यो सबै काम हुने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सिस्टमिक सञ्चारभित्र पर्छ। अब यसको अर्थ हामीले के बुझ्नु पर्यो भने सिस्टमिक सञ्चारमा धमनीले शुद्ध रगत शरीरका विभिन्न भागमा पुर्याउँछ र विभिन्न भागमा पुर्याएर अक्सिजनयुक्त रगत विभिन्न भागमा पुर्याउँछ र त्यहाँ विभिन्न भागमा पुर्याएर अशुद्ध बनेका जुन रगत छ त्यो रगतलाई फेरि शुद्ध बनाउन मुटुमा ल्याउने काम गर्छ। यसरी मुटुबाट शरीरका विभिन्न भागमा पुर्याई फेरि मुटुमा ल्याउनको लागि जुन शिरा र धमनीहरू प्रयोग भएर रक्त सञ्चार हुन्छ त्यो रक्त सञ्चार चाहिँ सिस्टमिक रक्त सञ्चार हो। तर यसमा हुने जुन सञ्चार छ त्यो सञ्चारमा मुटु र फोक्सोको बिचमा हुने सञ्चार चाहिँ यो भित्र पर्दैन। त्यही भएर सुरुमै भाइ बहिनीहरूलाई मुटु र फोक्सो बिच हुने रक्त सञ्चार बाहेक भनेको छ, त्यो बाहेक मुटु र शरीरका विभिन्न अङ्गमा हुने धमनी र शिरा बिच हुने रक्त सञ्चार चाहिँ सिस्टमिक सञ्चारभित्र पर्छ। यसरी भाइ बहिनीहरूले यसलाई अलिकति राम्रोसँग बुझ्नुहोला। मुटु र फोक्सोमा हुने बाहेकका रक्त सञ्चार चाहिँ यो भित्र पर्छ। फेरि अब अर्को आयो पल्मोनरी सञ्चार। अब ठ्याक्कै हेर्नु त, मुटु र फोक्सो बिच अहिले चाहिँ त्यो बाहेक भनेर भनेको थियो। मुटु र फोक्सो बिच पल्मोनरी धमनी र पल्मोनरी शिराबाट हुने रक्त सञ्चारलाई पल्मोनरी सञ्चार भनिन्छ। यसमा अक्सिजन विहीन भनेको अक्सिजन नभएको रगत फोक्सोमा पुग्छ भने अक्सिजन युक्त रगत त्यहाँ गएर शुद्ध बनेर पुनः अक्सिजन युक्त रगत चाहिँ मुटुमा फर्कन्छ। अब भाइ बहिनीहरूले यहाँ स्पष्ट के बुझ्नु पर्यो भने मुटु र फोक्सोमा बाहेक मुटु र शरीरका विभिन्न भागमा हुने सञ्चार चाहिँ सिस्टमिक सञ्चार हो, जुन हामीले एक नम्बरमा पढ्यौँ। मुटु र फोक्सोको बिचमा हुने सञ्चार चाहिँ पल्मोनरी सञ्चार हो। पहिलो नम्बरमा यो सञ्चारलाई एकदम सजिलोसँग बुझ्ने तरिका त्यसरी बुझ्नुहोस्। त्यसपछि गएर सिस्टमिक सञ्चारमा चाहिँ मुटुबाट शरीरका विभिन्न भागमा जान्छ, त्यहाँ पनि धमनी र शिरा नै प्रयोग हुन्छ। तर धमनी र शिरा चाहिँ मुटु र फोक्सो बाहेकमा प्रयोग हुने धमनी र शिरा चाहिँ त्यहाँ हुन्छ पल्मोनरी के अरे सिस्टमिक सञ्चारमा भनेर भन्यो भने पल्मोनरी सञ्चारमा चाहिँ मुटु र फोक्सोको बिचमा मात्रै हुने रक्त सञ्चार हो, जहाँ मुटुबाट फोक्सोमा जाँदा अशुद्ध रगत जान्छ र यो अशुद्ध रगत कसले बोक्छ भनेको थियो भाइ बहिनीहरू? योभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले भनेको थिएँ नि, अशुद्ध रगत मुटुबाट फोक्सोमा लैजाने जुन रक्तनली छ त्यो रक्तनलीलाई चाहिँ पल्मोनरी धमनी भनिन्छ। धमनीले शुद्ध रगत बोक्छ तर पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ, जुन रगत मुटुबाट फोक्सोमा पुर्याउँछ र फोक्सोमा पुगेर हामीले श्वास प्रश्वास क्रियाबाट जुन अक्सिजन लिन्छौँ त्यो अक्सिजनले शुद्ध बनाएको रगत फेरि पल्मोनरी शिराले त्यहाँबाट फोक्सोबाट फेरि मुटुमा फिर्ता गर्ने काम गर्छ भाइ बहिनीहरू। यसरी फिर्ता गर्ने जुन रक्तनली छ त्यो चाहिँ पल्मोनरी शिरा भयो अथवा त्यो चाहिँ शुद्ध रगत ल्याउने भयो। त्यसले यसरी अशुद्ध रगत पल्मोनरी धमनीले जाने र शुद्ध रगत पल्मोनरी शिराले ल्याउने काम चाहिँ यो पल्मोनरी सञ्चारमा हुन्छ। अब त्यसपछि भाइ बहिनीहरू यो 8 नम्बरमा चाहिँ हेर्नु त मुटुको धड्कन भन्ने, भाइ बहिनीहरूले सुन्नुभयो होला धड्कन भन्ने। मुटुको धड्कन भनेको चाहिँ खासमा मुटु चल्ने भन्छ नि, मुटु चल्नेलाई पनि हामीले अब हाम्रो भाषामा भन्दाखेरि के भन्नु पर्यो, विज्ञानको भाषामा भन्दा खुम्चने र फुक्ने भन्नु पर्यो। हाम्रो मुटु खुम्चने गर्छ र फुक्ने गर्छ। खुम्चँदाखेरि शरीरका विभिन्न भागमा रगत पुग्छ भने फुक्दाखेरि विभिन्न भागका रगतहरू मुटुमा आउने काम गर्छ। यसरी मुटु खुम्चने र फुक्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई चाहिँ मुटुको धड्कन भनेर भनिन्छ। र यो मुटुको धड्कन व्यक्ति अनुसार फरक फरक हुन्छ। व्यक्तिभन्दा पनि अझ हामीले मानिसको उमेर अनुसार भन्नुपर्छ। वयस्क र निरोगी व्यक्तिमा यो 60 देखि 100 पटकसम्म, एक मिनटमा 60 देखि 100 पटकसम्म धड्कन हुन्छ भने सामान्य जस्तै ज्वरो आएको बेलामा, बिरामी भएको बेलामा, बच्चा अवस्थामा यसको धड्कन सामान्य अवस्थामा भन्दा योभन्दा बढी हुन्छ भने वयस्क अवस्थामा योभन्दा पनि कम हुन्छ। यसरी भाइ बहिनीहरूले यहाँनिर थोरै यो कुरालाई बुझ्नु पर्यो। यो मुटुको धड्कन बुढोमा कम हुन्छ भन्नुको अर्थ बुढोमा चाहिँ 60 देखि 100 पटकभन्दा कम हुन्छ भनेको हो। र बच्चा अवस्थामा भनेको यो बच्चा अवस्थामा, दौडेको अवस्थामा, ज्वरो आइरहेको अवस्थामा, कसैलाई डर लागेको अवस्थामा, कसैलाई चिन्ता भएको अवस्थामा चाहिँ उनीहरूको मुटु धड्कन बढिरहेको हुन्छ। यो तपाईँहरूले अनुभव गरिरहेको कुरा हो। कहीँ तपाईँलाई डर लागिरहेछ भने मुटुको धड्कन छिटो छिटो मुटु चलिरहेको हुन्छ। तपाईँलाई चिन्ता बढी छ त्यस्तो बेलामा पनि मुटुको धड्कन बढिरहेको अवस्था हुन्छ भने दौड्दा त यसै पनि मुटुको धड्कन तपाईँ दौडेर विचार गर्नुहोस्, दौड्ने बित्तिकै मुटुको धड्कन बढिरहेको हुन्छ। यसरी सामान्य अवस्थामा वयस्क निरोगी अवस्थामा चाहिँ 60 देखि 100 पटकसम्म मुटुको धड्कन हुन्छ भने बुढो अवस्थामा यसको धड्कन कम हुन्छ। र त्यो बाहेक बच्चामा दौड्दा, ज्वरो आउँदा, डर र चिन्ता हुँदाखेरि मानिसहरूमा मुटुको धड्कन बढ्ने काम गर्छ भाइ बहिनीहरू। रक्तचाप र यसको प्रकारको बारेमा हामीले पढ्छौँ भाइ बहिनीहरू। चाप भन्ने बित्तिकै भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने रक्तचाप भन्ने बित्तिकै रगतले दिने चाप, रगतले दिने चाप भनेपछि रक्तनलीका रगत बग्छ, यसरी बग्दाखेरि रक्तनलीले के अरे रगतले रगतका नलीहरूमा, रक्तनलीहरूमा एक प्रकारको चाप प्रेसर दिन्छ, त्यही दिने प्रेसरलाई चाहिँ रक्तचाप भनेर भनिन्छ। अब रक्तनलीमा दिने प्रेसरलाई फेरि दुई प्रकारमा विभाजन गरेको छ, सिस्टोलिक रक्तचाप र डायस्टोलिक रक्तचाप। र भाइ बहिनीहरूले यहाँनिर बुझ्नुपर्ने सिस्टोलिक र डायस्टोलिक, कहिलेकाहीँ हामीलाई यो रक्तचाप यति छ भन्नुको अर्थ के हो भनेर सोध्छ। जस्तै कुनै व्यक्तिको रक्तचाप 120/80 mmHg छ भन्नाले के बुझिन्छ भनेर सोध्छ। हो, त्यही कुरामा हामीले यो सिस्टोलिक र डायस्टोलिक कुराहरूलाई जोड्नुपर्ने हुन्छ। सिस्टोलिक भनेको मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउँदाखेरि जुन रगतले रक्तनलीमा दिने चाप हो, त्यो चापलाई चाहिँ सिस्टोलिक रक्तचाप भनिन्छ भने मुटुका विभिन्न के अरे शरीरका विभिन्न भागबाट मुटुमा फेरि रगत फर्केर आउँछ, त्यो फर्केर आइरहेको अवस्थामा त्यो रगतले जुन रक्तनलीमा दिने चाप हो त्यो चापलाई चाहिँ डायस्टोलिक रक्तचाप भनिन्छ। त्यसकारण यो रक्तचापलाई दुई प्रकारको हुन्छ भन्नुको अर्थ यही सिस्टोलिक रक्तचाप र डायस्टोलिक रक्तचापलाई भनेको हो। सिस्टोलिक भनेको शरीरका विभिन्न भागमा जाने रक्तचाप, जाँदाखेरि दिने रक्तचाप हो भने फर्केर आउने चाहिँ यो डायस्टोलिक रक्तचाप हो। अब रक्तचाप भन्ने जुन शीर्षक छ त्यो शीर्षकमा भाइ बहिनीहरूले धेरै ठाउँमा यो प्रेसर हाई हुने भन्ने कुराहरू सुनिरहनु भएको छ, प्रेसर हाई भएको भन्ने सुन्नु भएको छ। हो, त्यो चाहिँ प्रेसर हाईको कुराहरू यहीसँग सम्बन्धित भएर आउँछ। त्यस्तै यो रक्तचापमा प्रेसर लो हुने कुरा पनि छ। अब हामीले यहाँ प्रेसर लोको बारेमा त्यति पढ्दैनौँ, अब यहाँ चाहिँ उच्च रक्तचापको बारेमा पढ्छौँ। जस्तै उच्च रक्तचाप भनेको प्रेसर हाई हुने, ब्लड प्रेसर हाई भएको भन्ने भाइ बहिनीहरूले सुनिरहनु भएको छ, त्यसलाई चाहिँ हामीले उच्च रक्तचाप भनेर भन्छौँ। अब यो उच्च रक्तचाप चाहिँ कस्तो अवस्थालाई मान्ने त? भर्खर हामीले माथि रक्तचापमा हामीले के बुझ्नु पर्यो भने 120 mmHg माथिको चाहिँ सिस्टोलिक रक्तचाप 120 mmHg र डायस्टोलिक चाहिँ 80 mmHg हुन्छ। भाइ बहिनीहरू, यो स्वस्थ मानिसमा, स्वस्थ वयस्क मानिसहरूमा रक्तचापको अवस्था यदि यो अवस्थाभन्दा बढी छ भने 140 mmHg भन्दा माथि र डायस्टोलिक चाहिँ 90 mmHg भन्दा माथि, डायस्टोलिक 90 भन्दा माथि भइरहेको अवस्था कहिलेकाहीँ तपाईँ दौड्दाखेरि हुने, कुनै त्यस्तो घटना गर्दाखेरि हुने त्यो त भइरहन्छ, तर स्थायी रूपमा 140 mmHg भन्दा माथि सिस्टोलिक रक्तचाप हुने र 90 mmHg भन्दा माथि डायस्टोलिक रक्तचाप हुने अवस्था यदि छ, स्थायी रूपमा देखा परिरहेको छ व्यक्तिमा भने त्यस्तो व्यक्तिलाई चाहिँ उच्च रक्तचाप भएको समस्या भएको भनेर भनिन्छ। र उच्च रक्तचापलाई हाम्रो साइन्सको भाषामा हाइपरटेन्सन पनि भनिन्छ। त्यही भएर उच्च रक्तचाप भनेको प्रेसर हाई भएको व्यक्तिहरूलाई चाहिँ हाइपरटेन्सन भन्ने समस्या हो। यो हाइपरटेन्सन कस्तो अवस्थामा हुने त भन्दा सिस्टोलिक रक्तचाप 140 mmHg भन्दा बढी भइरहने र डायस्टोलिक रक्तचाप चाहिँ 90 mmHg भन्दा बढी भइरहने, त्यो चाहिँ स्थायी रूपमा हुने भन्नुको अर्थ त्यो हो। त्योभन्दा बढी को अवस्था देखिरहने के, त्यो अब आज भयो भोलि हट्ने होइन, आज भएको मान्छेलाई भोलि पनि त्यो अवस्था आइरह्यो भने त्यस्तो अवस्थामा व्यक्तिहरूलाई प्रेसर हाई भएको भन्ने हुन्छ। र त्यस्तो प्रेसर हाई भएका मान्छेहरूले औषधिहरूको सेवन गर्नुपर्छ। त्यो बाहेक उच्च रक्तचापबाट बच्ने उपायहरू अपनाउनुपर्छ। के गर्दा उच्च रक्तचाप हुन्छ त्यो कुराहरूलाई हामीले कसरी, त्योबाट हामी कसरी बच्न सक्छौँ त्यस्ता कुराहरूमा जानकारी लिनुपर्छ। अब हामी त्यसकै बारेमा केही कुराहरू पढ्छौँ। हुनुका कारणहरू हेर्नु त, उच्च रक्तचाप हुनुका कारणहरू। अब भाइ बहिनीहरूले पहिलो नम्बरमा हामीले के बुझ्नु पर्यो भने रक्तचाप 140 mm, सिस्टोलिक रक्तचाप 140 भन्दा माथि, 140 mmHg भन्दा माथि र डायस्टोलिक चाहिँ 90 mmHg भन्दा माथि छ भने त्यसलाई प्रेसर हाई भएको अथवा उच्च रक्तचाप भनेर भनिन्छ। अब यस्तो उच्च रक्तचाप के कारणले हुन्छ त? पहिलो पोइन्ट हेर्नु त, पौष्टिक भोजनको अनुपातमा शारीरिक परिश्रम कम हुनु। यसको अर्थ बुझ्नुभयो? पौष्टिक भोजनको अनुपातमा भन्नुको अर्थ खानेकुरा चाहिँ राम्रोसँग, पौष्टिक भोजनहरू राम्रोसँग खाएको छ, धेरै खाएको छ, तर शारीरिक क्रिया भएको छैन। हामीले जति खाएका छौँ खाएर त्यही अनुसारको काम गर्न सकेका छैनौँ भने, परिश्रम गरेर हामीले पसिना निकाल्न सकिरहेका छैनौँ भने त्यस्तो अवस्थामा उच्च रक्तचाप हुने गर्छ। भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भने खाना चाहिँ खाएको छ तर परिश्रम गरेको छैन, काम गरेको छैन भने त्यस्तो अवस्थामा यो परिश्रम नभएको कारणबाट व्यक्तिलाई उच्च रक्तचाप हुन्छ। अहिले धेरै व्यक्तिहरूलाई उच्च रक्तचाप भइरहेको पाउनुहुन्छ। कारण के छ भने अहिले विलासिताको जीवनहरू मान्छेहरूले बिताइरहेका छन्। पहिले पहिले हिँड्ने ठाउँमा मान्छेहरू अहिले गाडीहरूमा जाने गर्छन्, बाइकहरूमा जाने गर्छन्, साइकल चलाउने मान्छेहरूले मोटरसाइकल चलाउन थाले। यो सबै कारणले हामीले साइकल मात्रै चलाउँदाखेरि पनि धेरै कसरत हुन्थ्यो, काम गर्दाखेरि कसरत हुन्थ्यो। अब त्यस्तो कुराहरू हट्दै गएको छ, त्यही हटेको कारणले उतातिर हट्यो, यतातिर हाम्रो उच्च रक्तचाप चाहिँ व्यक्तिहरूमा बढिरहेको पाइन्छ। हस्पिटलहरूमा यसको रोगीहरूको सङ्ख्या प्रत्येक वर्ष बढिरहेको पाइन्छ। त्यस्तै दोस्रोमा खानामा प्रोटिन र बोसो बढ्नु। हेर्नु त, प्रोटिन र बोसोको मात्रा बढेको छ भने मान्छेले जस्तै चिल्लो पदार्थहरू धेरै मात्रामा खाइरहेको छ, प्रोटिनयुक्त पदार्थहरू जस्तै मासु भयो, गेडागुडी भयो, यस्ता चिजहरू धेरै खाएको छ भने त्यस्तो अवस्थामा नै हाम्रो उच्च रक्तचाप बढ्छ। यस्तो खानामा यस्ता कुराहरू धेरै मात्रामा बढ्नु हुँदैन, चाहिने भन्दा बढी बढ्नु हुँदैन। सबै प्रकारको सन्तुलित भोजन नभएर यो प्रोटिन र बोसोयुक्त खानेकुराहरू मात्र बढी मात्रामा छ भने त्यस्तो व्यक्तिलाई उच्च रक्तचाप हुन्छ। त्यस्तै यो मानसिक परिश्रम र चिन्ता बढी हुने भन्छ क्या, व्यक्तिले धेरै मानसिक परिश्रम गरिरहेछ र चिन्ता बढी लाग्छ, माथि पनि आइसक्यो त्यो चिन्ताको कुराहरू। त्यही भएर मानसिक परिश्रम र चिन्ता यदि बढी गर्ने गरिरहेछ भने त्यो कारणबाट पनि मान्छेलाई यो उच्च रक्तचाप बढ्छ। अर्को धुम्रपान र मद्यपान अत्यधिक गर्नु, धेरै मात्रामा धुम्रपान र मद्यपान गरेको छ भने पनि त्यस्ता व्यक्तिलाई उच्च रक्तचाप हुन्छ भाइ बहिनीहरू। त्यस्तै रिस, उत्तेजना र तनाव अत्यधिक हुनु, कुनै व्यक्तिमा रिस बढी छ, उत्तेजना बढी छ, तनाव बढी छ, कामको चाप बढी छ भने त्यस्तो बेलामा पनि व्यक्तिलाई उच्च रक्तचाप हुने गर्छ। अब भाइ बहिनीहरू अर्को यो मोटोपन बढ्नु भनेको छ, जस्तै हामीले माथि पनि पढ्यौँ प्रोटिन र बोसो बढ्नु भनेको छ नि, खानामा बोसो बढ्नु भनेकै हाम्रो मोटोपन बढ्नु हो। खानामा बोसो बढ्दा हाम्रो शरीरमा बोसो जम्मा हुन्छ, बोसोको मात्रा बढ्छ, यसरी फ्याट बढ्ने भनेको मोटोपन बढ्नु हो। यसरी मोटोपन बढेको छ, व्यक्तिमा मोटोपन अलिकति बढिरहेको अवस्था छ भने पनि उच्च रक्तचाप हुनसक्छ भनेर हामीले पहिले नै यस्ता कुराहरूमा सावधानी अपनाउनु पर्यो, अथवा हामी पहिले नै यस्ता कुराहरूबाट बच्नु पर्यो हैन। शारीरिक परिश्रम गर्नु पर्यो, प्रोटिन र बोसो युक्त खानेकुराहरू कम मात्रामा खानु पर्यो। यस्ता कुराहरूमा ध्यान दियो भने अनि बल्ल हामी यसबाट बच्न सक्छौँ। अब विभिन्न रोगको सङ्क्रमण हुँदाखेरि पनि व्यक्तिहरूलाई यो उच्च रक्तचाप चाहिँ बढ्न सक्छ भनेर भन्छ। अब भाइ बहिनीहरू अर्को पोइन्ट हेर्नु त, यो भोजनमा मसला, पिरो, अमिलो र नुन बढी हुनु। हामीले यस्तो चिजहरू बढी मात्रामा खाछौँ, बढी के भोजनमा मसला, पिरो, अमिलो र नुन नहुनु भने होइन, बढी हुनु, चाहिने भन्दा बढी हुनु, नुन बढी खानु, अमिलो बढी खानु, पिरो बढी खानु, मसलेदार खानेकुराहरू एकदम धेरै मात्रामा खानु, त्यस्तो गऱ्यो भने पनि हामीलाई यो उच्च रक्तचाप हुन्छ। त्यस्तै कसै कसैमा आनुवांशिक गुण हुन्छ भाइ बहिनीहरू। आनुवांशिक गुण भनेको यो त्यो जस्तै अहिले हामीले भने जस्तै 90 mmHg भन्दा माथि सिस्टोलिक र माथिको चाहिँ सिस्टोलिक 140 mmHg भन्दा बढी र डायस्टोलिक 90 mmHg भन्दा बढी भएको गुणै त्यस्तो भएको एउटा बाबुआमा छ, अर्कोमा पनि त्यस्तो सरेर जाने पनि त्यस्तो हुन्छ। यो एकदम कम मात्रामा भए पनि यस्तो पनि कहीँ कहीँ पाइन्छ, यो कारणले पनि हुने गर्छ भनेर भन्छ। अब यसबाट बच्ने उपायहरू भनेपछि भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने यो माथि हामीले जे जे कुराहरूले यो बढ्छ भनेर भनेको छ नि, त्यो कारणहरूलाई हटाउने कुराहरूमा ध्यान दिनुपर्छ। बच्ने उपायहरूमा केही छैन, जस्तै हेर्नु त खानामा प्रोटिन र बोसो कम गर्ने, माथि हामीले त्यो कारणले हुन्छ भनेको थियो। मधुमेहको उपचार समयमा गर्ने भन्छ क्या। मधुमेह व्यक्तिलाई भइरहेको छ, जस्तै रोगको कारणले हुन्छ भनेर माथि आयो नि, मधुमेह रोगी छ भने त्यो मधुमेह भएको मान्छेलाई, सुगर भएको मान्छेलाई यो प्रेसर बढ्न सक्छ, त्यसकारण त्यो मधुमेहको उपचार समयमा गरिदियो भने त्यो पनि हुँदैन भन्न खोजेको हो। त्यस्तै व्यायाम गर्ने भन्नुको अर्थ भाइ बहिनीहरू हाम्रो शारीरिक परिश्रम गर्ने भन्न खोजेको हो। हामीले शारीरिक परिश्रम गर्ने, काम गर्ने, खन्ने, हिँड्ने गरेको छ भने व्यायाम गर्न जरुरी छैन, तर अहिले हाम्रो त्यस्तो अवस्था छैन भने नियमित रूपमा दिनको एकपटक व्यायाम गर्न जरुरी छ। त्यस्तै खानामा नुन मसला आदि कम गर्ने, माथि त्यही कारणले हुन्छ भने हामीलाई त्यसलाई कम गर्ने भनेर आयो, त्यही पोइन्टसँग सम्बन्धित छ। समय समयमा स्वास्थ्य परीक्षण गर्ने भनेको कुनै रोगको कारणले पनि यो हुनसक्छ। जस्तै स्वास्थ्य परीक्षणले जस्तै तपाईँको माथि भने जस्तै यो मधुमेहको रोगीलाई पनि यो हुन्छ भनेर भनेको छ नि त, मधुमेहको उपचार समयमा गर्ने भनेको छ। त्यस कारण मधुमेह रोग कसैलाई भइहाल्यो भने पनि यो रोग हुनसक्छ, उच्च रक्तचाप बढ्न सक्छ। त्यसकारण यस्ता कुराहरूबाट नै हामीले स्वास्थ्य परीक्षण गरेर त्योबाट बच्ने उपायहरू सिक्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै अब हामी अर्को रोगको बारेमा जाँदैछौँ, मधुमेहको बारेमा। मधुमेह भनेको भाइ बहिनीहरूले सुनिरहनु भएको छ यो सुगर रोग लाग्ने भनेर, सुगर भएको मान्छे भन्छ नि, सुगरलाई हामीले मधुमेह भनेर भन्छौँ। धेरै गाउँघरमा चाहिँ सुगर भनेरै यो चिनिन्छ। अब यो सुगर कसरी हुन्छ हैन, सुगर के कारणले हुन्छ? जस्तै हाम्रो खानाको गडबडको कारणले खानामा ग्लुकोजको व्यवस्थापन हुन सकेन र इन्सुलिन हर्मोन कम भयो र रगतमा ग्लुकोजको मात्रा बढ्यो, इन्सुलिन कम भयो जुन इन्सुलिनले रगतमा भएको जुन ग्लुकोजको मात्रालाई ब्यालेन्स गर्ने काम गर्थ्यो त्यो ब्यालेन्स गर्न सकेन र त्यस्तो अवस्थामा व्यक्तिलाई मधुमेह लाग्छ अथवा सुगर रोग लाग्छ। अब मधुमेह हाम्रो लागि कस्तो रोग हो भने यो खाना नजानेर लाग्ने रोग हो। त्यही भएर व्यक्तिले खानामा ब्यालेन्स गरेन, सन्तुलित भोजन गर्न सकेन भने यही सन्तुलित भोजनको अभावमा व्यक्तिहरू मधुमेह रोगबाट ग्रसित हुन्छन्। अब हामी मधुमेह के कारणले लाग्छ, यसबाट कसरी बच्न सकिन्छ त्यसका बारेमा पनि पढ्छौँ। जस्तै मधुमेहको पहिलो कुरा त अब मधुमेह रोगको लक्षणहरूको बारेमा हेर्नुहोस्। मधुमेह भयो भने व्यक्तिलाई के हुन्छ अथवा सुगर लागेका व्यक्तिलाई कस्ता कस्ता खालका लक्षणहरू देखिन्छ भन्ने हो। यो भाइ बहिनीहरूले सुनिरहनु भएको छ। यस्तो बेलामा तिर्खा बढी लाग्ने, भोक बढी लाग्ने, होइन, अब थकाइ बढी लाग्ने, जस्तै हेर्नु त छिनछिनमा पिसाब लाग्ने भनेको छिटो छिटो पिसाब लाग्ने भनेको अब तुलनात्मक रूपमा अनियमित पिसाब हुने, नियमित रूपमा हुने जुन पिसाब हो त्यो चाहिँ छिटो छिटो हुने हुन्छ। व्यक्ति दुब्लाउँदै जाने हुन्छ, जुन उसको पहिलेको शरीरको रूप छ त्यो रूप चाहिँ दुब्लाउँदै गएको देखिन्छ। अनि भोक छिटो लाग्ने हुन्छ, धेरै तिर्खाउने हुन्छ, अनि लास्टमा यो रिङ्गटा लाग्ने, बेहोस हुने, यो कमजोर हुन्छ। जस्तै माथि हाम्रो ग्लुकोजको मात्रा नियन्त्रण भएन अथवा त्यहाँ ग्लुकोजको मात्रा बढ्यो, यो इन्सुलिनको कम भयो भने व्यक्तिलाई यो बढी मात्रामा यो रिङ्गटा लाग्ने, बेहोस हुने काम त्यहीले गराउने हो। अब यो चाहिँ भयो मधुमेहको लक्षणहरू। अब भाइ बहिनीहरू, यो मधुमेह जुन लक्षणहरू देख्नुभयो त्यो लक्षणहरूबाट अब हामीले यसमा पनि ख्याल गर्ने कुराहरू उतातिर अगाडि रक्तचापमा हामीले केही कुराहरू खानपानमा ध्यान दिनुपर्छ भन्ने कुराहरू आयो। यो खानपानकै कारणबाट लाग्ने भावनाले सँगसँगै जोडेर आएको छ। त्यस कारण हामीले खानपानमै ध्यान दिने, शरीरमा यो ग्लुकोजको मात्रा नबढाउने अथवा ग्लुकोजको व्यवस्थापन गर्ने टाइपका खानेकुराहरू खाने र इन्सुलिनको मात्रा कम हुन नदिने जुन खानेकुराहरू छ त्यस्तो खानेकुराहरूलाई ब्यालेन्स मिलाएर खाने गऱ्यो भने यो मधुमेह रोगबाट हामी बच्न सक्छौँ। अब योभन्दा पछाडि हामी अर्को युरिक एसिड भन्ने बारेमा पढ्छौँ। युरिक एसिड भनेको नि यो अहिले एकदमै धेरै देखा पर्ने रोग हो, धेरै व्यक्तिहरूमा यो रोगहरू देखा पर्छ। भाइ बहिनीहरूले सुन्नुभयो होला, तपाईँको घरमा पनि कसैलाई घुँडा दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, खुट्टा झमझमाउने अथवा छाला पोल्ने त्यस्तो खालको समस्याहरू घरका मान्छेहरूलाई भएको पाउनुभयो होला। हो, यस्तो खालको जुन समस्या छ त्यो समस्यालाई नै हामीले युरिक एसिड भनेर भन्छौँ। अब यो हाम्रो शरीरको कोष तथा खानामा भएको जुन प्युरिन भन्ने पदार्थ छ त्यो प्युरिन मेटाबोलिजम भएन अथवा त्यसको उपापचयन भएन राम्रोसँग भने त्यो टुक्रिएर जुन बाई प्रोडक्टको रूपमा उत्पन्न हुने जुन अम्ल छ भनेको प्रोडक्ट नै अम्ल उत्पन्न भयो कि हामीले खाएको खानेकुराहरू राम्रोसँग टुक्रिएर प्रतिक्रिया स्वरूप टुक्रिँदाखेरि प्रोडक्ट जुन उत्पन्न भयो चिज, त्यो उत्पन्न भएको चिज चाहिँ एसिड भएर आयो, बाहिर एसिड भएर उत्पन्न भयो भने त्यस्तो खालेको एसिडलाई युरिक एसिड भनेर भनिन्छ, जुन जसले हाम्रो जोर्नीहरू दुख्ने, त्यस्तो खालको समस्याहरू, मांसपेशी दुख्ने त्यस्तो खालको समस्याहरू ल्याउँछ। अब भाइ बहिनीहरू, यो युरिक एसिडबाट बच्ने उपायहरूको बारेमा हामी पढ्छौँ। जस्तै यो युरिक एसिड भनेको त्यो खालको समस्या भयो, हामीले खानेकुराहरू खाँदाखेरि बाई प्रोडक्टको रूपमा एसिड उत्पन्न भयो, त्यही एसिडले चाहिँ हामीलाई एसिडको रूपमा बाहिरतिर देखेर त्यस्तो खालको समस्या ल्यायो। अब योबाट हामी कसरी बच्ने त? अब योबाट बच्नको लागि पनि हामीले खानेकुराहरूमै ध्यान दिनुपर्ने हुन्छ, खानेकुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अर्को चाहिँ प्रशस्त मात्रामा पानीहरू पिउनुपर्छ। योबाट सकेसम्म हामी बच्ने उपायहरू त्यसरी लाग्नुपर्छ। जस्तै यहाँ पोइन्टहरूमा हेर्नु त, जस्तै यसबाट बच्ने केही उपायहरू दिएको छ, व्यायाम गर्ने कुरा जस्तै मधुमेहसँग जोडेर आयो। मधुमेहमा पनि हामीले नियमित व्यायाम गर्नुपर्छ, शारीरिक परिश्रम गर्नुपर्छ भनेको थियो। यहाँ पनि हामीले नियमित रूपमा यो व्यायाम गऱ्यो भने त्यो जुन एसिड हो बाई प्रोडक्ट रूपमा एसिड जम्मा भएर बस्न पाउँदैन। त्यस्तै धुम्रपान र मद्यपान नगर्ने, धुम्रपान र मद्यपानले पनि त्यो जुन बाई प्रोडक्टको रूपमा एसिडलाई बढी निकालिदिने काम गर्छ। त्यस्तै खानाको कुरा आयो, मधुमेहमा पनि त्यही कुरा आयो, यहाँ पनि त्यही कुरा आयो। हामीले सन्तुलित भोजनहरू बढी मात्रामा खानुपर्छ भने सागसब्जी र फलफुल बढी मात्रामा खाने गर्नुपर्छ। त्यस्तै अब यसमा यो प्रोटिनयुक्त खानेकुराहरू अलिक कम मात्रामा खाने गर्नुपर्छ, सागसब्जी र फलफुललाई बढी जोड दिनु पर्यो। जस्तै अब रगतमा युरिक एसिड हुनका कारणहरू के कारणले रगतमा युरिक एसिडहरू बढ्छ? पहिलो नम्बर त त्यही उत्पन्न भएको जुन बाई प्रोडक्टको रूपमा उत्पन्न भएको जुन एसिड छ त्यो एसिड अब हाम्रो हर्मोनको माध्यमबाट रगतमा गएर मिसिन्छ। अब त्यस्तो रगतमा गएर मिसिँदाखेरि रगतमा युरिक एसिड जुन मिसिने अवस्था हो त्यो अवस्था कसरी आउँछ? पहिलो नम्बरमा जस्तै मृगौलाले 100% काम गर्न सकेन, त्यहाँ भएको जुन बाई प्रोडक्ट रूपमा भएको एसिड छ त्यो एसिडलाई मृगौलाले बाहिर निकाल्न सकेन, निष्कासन अङ्गबाट बाहिर फाल्न सकेन, त्यो हाम्रो रगतमा गएर मिसियो भने हामीलाई यो एसिड बढ्छ। त्यस्तै प्युरिनको बढी उपापचयन हुनु भनेको हामीले जुन अहिले मेटाबोलिजम भनेको थियो नि, त्यो मेटाबोलिजममा यो बढी मात्रामा भयो प्युरिनको भने त्यो बाई प्रोडक्टको रूपमा त्यो देखा पर्छ यो एसिड, त्यही एसिड नै युरिक एसिड हो।
अब युरिक एसिड बढी हुनुका असरहरू, अब यसले कस्तो खालको असर देखाउँछ, मैले अहिले पनि भनिसकेँ, योभन्दा अगाडि पनि भाइ बहिनीहरूलाई के भने जस्तै यसले जोर्नीहरू दुख्छ। पहिलो नम्बर त यसले जहाँ जहाँ हाम्रो हड्डीहरूको जोर्नी छ त्यो जोर्नी यसले दुखाउने काम गर्छ। यो युरिक एसिडको पहिलो असर चाहिँ एकदमै धेरै एकदम छिटो थाहा पाउने असर भनेको जोर्नीहरूमा दुखाइ आउने हो। जस्तै हिँडडुल गर्दा जोर्नी दुख्नु, जोर्नी र मांसपेशी दुख्नु, जोर्नीको आसपासमा भएका मांसपेशीहरू दुख्नु, अन्य मांसपेशीहरूमा पनि त्यस्तो खालेको थोरै दुखाइको अनुभवहरू आउनु, जोर्नी दुख्ने अनि जोर्नी सुन्निने, जोर्नीहरू सुन्निने पनि हुन्छ। कहीँ भाइ बहिनीहरूले यस्ता रोगीहरूलाई देख्नुभयो होला, युरिक एसिड धेरै बढेको मान्छेहरू, धेरै युरिक एसिड भएका मान्छेहरूको यो जहाँ जहाँ जोर्नीहरू छ त्यो जोर्नीको भाग विशेष गरेर कुर्कुच्चाको आसपासमा यो खुट्टाको भागहरूमा चाहिँ बढी सुन्निएको हुन्छ। यो चाहिँ जोर्नी सुन्निने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने चाहिँ यसको देखा पर्ने असरहरू अथवा त्यसले ल्याउने चिन्ने हामीले कारणहरू त्यो चाहिँ हुन्छ। जस्तै अर्को छाला रातो हुने, पोल्ने भन्छ, यो अलि पछिल्लो अवस्थामा यो हुँदै गयो, भाइ बहिनीहरूको जोर्नी दुख्यो, मांसपेशी दुख्यो, अब त्यस्तो हुँदै गयो भने लास्टमा चाहिँ यो छाला पनि रातो हुने, पोल्ने, जस्तै हाम्रो सुरुमै खुट्टाहरू पोल्ने जुन समस्या छ त्यो पनि एसिडको कारणले हुन्छ। छाला रातो भएर पोल्ने खालको समस्याहरू देखिन्छ। यो चाहिँ युरिक एसिड बढी हुनुका असरहरू भए। यति नै होला कि। अब यसलाई कसरी घटाउने भाइ बहिनीहरू, यसलाई घटाउने भन्दा पनि अब कसरी कम गर्न सकिन्छ, युरिक एसिडबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुराहरू हो। जस्तै सबभन्दा पहिले भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने जस्तै हाम्रो एसिडलाई कम गर्ने एउटा मात्रै उपाय भनेको प्रशस्त मात्रामा पानी पिउने हो। जस्तै तपाईँलाई कुनै ग्यास्ट्रिक भयो भने, कसैले ग्यास्ट्रिक भयो भने के गर्ने भन्छ, त्यस्तो बेला पनि पानी पिउनुपर्छ। यहाँ पनि प्रशस्त मात्रामा पानी पिउनुपर्छ। यसले हाम्रो एसिडलाई डाइल्युट बनाइदिन्छ, डाइल्युट बनाएर यो पिसाबको रूपबाट बाहिर निकालिदिन्छ। त्यस कारण पहिलो युरिक एसिडको पहिलो औषधि, पहिलो कम गर्ने उपाय भनेकै पानी हो। त्यस्तै बोसोयुक्त रातो मासु, समुद्री खाना, गेडागुडी, मैले अगाडि पनि भने यो गेडागुडीहरूबाट, मासुहरूबाट यो बढी मात्रामा प्रोटिन पाइन्छ। त्यस्ता प्रोटिनयुक्त खानेकुराहरू कम मात्रामा खाने, यसमा बोसोयुक्त रातो मासु र समुद्री खानाहरू चाहिँ नखाने भन्छ। त्यस्तै बेकिङ सोडाको प्रयोग गर्ने भन्छ। बेकिङ सोडाले त्यो एसिडिटीलाई कम गराइदिन्छ, त्यस कारण बेकिङ सोडाको सही समयमा प्रयोग गर्ने, त्यसले अम्ललाई क्षार बनाइदिन्छ। क्षार बनाउने हुनाले बेकिङ सोडाको युज गर्ने भनेको हो। यो अम्ल क्षार भन्ने यो रसायन विज्ञानमा भाइ बहिनीहरूले पढिसक्नु भएको छ। त्यस्तै दिनमा 10 देखि 40वटा चेरी खाने भन्छ। चेरी भनेको यो एक प्रकारको फल हो, त्यो फल चाहिँ हामीहरूले युज गर्नुपर्छ भन्छ। यो 10वटादेखि 40वटासम्म त्यस्तो फलहरू खाने भनेर भन्छ।